मैले एउटा प्याज लिएको छु। अदुवा र लसुनको पेस्ट नै छ, त्यसैले त्यो तयार गर्न परेन। प्याज, धनियाँ अनि खोर्सानी। प्याजले त आँसु निकाल्ने भयो त। सबसे गाह्रो तरकारी काट्ने चाहिँ नि यही प्याज हो, रुवाइदिइहाल्छ है। त्यसैले सबसे लास्टमा काट्न मन लाग्छ। आज चाहिँ मैले पहिल्यै काटिदिएँ। प्याजलाई धेरै सानो टुक्रा पनि गर्नु परेन, यसरी प्याजको भुजिया बनायो, भइहाल्यो। अनि खुर्सानी छ, धनियाँ थोरै, धनियाँको मिठो बास्ना आएको। धनियाँको बास्ना त कस्तो मिठो हुने, जेमा राख्दाखेरि पनि मिठो बास्ना हुने है तरकारीहरूमा। आज चाहिँ चुवाचेमा राख्ने। अनि मैले यहाँनिर तिनवटा गोलभेडा लिएको छु, यसलाई पनि काटिदिइहालौँ अनि पकाउन सुरु गर्ने। को लागि इन्ग्रिडियन्ट्सहरू तयार भयो। मैले कागती पनि लिएको छु। अब पकाउने। तेल थोरै मात्रै राख्ने, किनभने पर्कमै पनि धेरै चिल्लो हुन्छ। थोरै जिरा पड्काइदिने। अनि मैले चाहिँ थोरै प्याज लिएँ, प्याज थोरै राख्ने, लास्टमा पनि राखिदिने। खोर्सानी, प्याज ट्रान्सलुसेन्ट भएको छ, अलिअलि खैरो पनि भइसक्यो। अब यसमा पर्क राखिदिने। नेपाली स्टाइलको पर्क बन्दैछ है। चुवाचेलाई पर्कलाई मजाले चलाउँदै चलाउँदै भुट्दै गर्ने। आज मेरो कालो दाल पाक्दैछ अनि क्याप्सिकम गोलभेडा छ। म दाल बसाल्छु। कालो दालमा चाहिँ नि म अदुवा मात्रै राख्ने गर्छु, नुन, अदुवा, थोरै तेल। मिठो खाना ठ्याक्कै हाम्रो नेपाली टाइचिन चामल जस्तो जस्तो नै हुन्छ। खाना र दाल पाक्दै गर्छ, त्यतिन्जेल तरकारी काट्ने। क्याप्सिकम र गोलभेडा लेदो लेदो बनाउन लगाएको आज तरकारी मिठो। गोलभेडालाई सानो सानो टुक्रा पार्ने। नेपाली दाल भात तरकारी सधैँ मिठो। लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोस् साथीहरू। म चाहिँ दिनका दिन जे जे पकाउँदैछु त्यही त्यही पोस्ट गर्दैछु। गोलभेडा काटिसकेँ, अब क्याप्सिकम काट्ने। क्याप्सिकममा चाहिँ नि बिया कति धेरै हुने के। सिटी पनि बज्यो। मौसम अनुसारको जे जे तरकारी आउँछ त्यो खानुपर्छ। क्याप्सिकम पनि काटिसकेँ। नेपाली भान्सामा खोर्सानी त हुन पर्यो। मैले धेरै लिएको छुइनँ, दुईवटा खोर्सानी लिएको छु। अब पकाउँ है त। तेल, थोरै जिरा, क्याप्सिकम राखिदिने। लो फ्लेममा पकाउने, गोलभेडा राखिदिने। थोरै बेसार। यो गोलभेडा गल्न दिनको लागि नचलाइकन थपिदिन्छु। मसला, लसुनको पेस्ट, अदुवाको पेस्ट अनि स्वादअनुसार नुन। लो हिटमा यसलाई छोपिदिने अनि अहिले एकछिनपछि मात्रै चलाउने। दाल पनि पाक्दैछ यता। अब यो तरकारी गोलभेडा लतक्क गएको छ, हेर्नु त कति मजाले लदरो गोलभेडा अनि क्याप्सिकम। गोलभेडा सबै गलेको छ, क्याप्सिकम पनि मजाले पाकेको छ। कति राम्रो क्याप्सिकम तयार भयो। दाल पनि रेडी हुन लाग्यो। कस्तो कस्तो राम्ररी रातो हुने गरी परपर भुट्ने यसरी। मसला, बेसार, नुन राखिदिने, परपर भुटेर पर्कबाट सबै बोसोहरू निस्किसक्यो। अब हामी त्यो फ्याट पनि निकाल्छौँ। मैले एउटा कागती लिएको छु, कागती निचोरेर राखिदिने। ग्रेभी पर्क पनि रेडी भएको छ, अब तयार भयो। अब म यसलाई चाहिँ नि धनियाँले गार्निस गरिदिन्छु। धनियाँ राखिदिने। अब तयार। दाल पनि लतक्क गलेछ, अलिकति पानी थपौँ। अहिले झान्ने हो यसलाई जिम्बु राखेर। आहा, पर्क रेडी भयो। दाललाई पनि मैले झानिदिएँ। जिरा, प्याज, लसुन र जिम्बु राखेर अनि खोर्सानी राखेर दाल, कालो दाल रेडी भयो। कति मिठो बास्ना आएको, आहा। ल अब चाहिँ नि अलिकति उम्लिन दिएर अनि यसलाई सर्भ गरेर खाने। ल साथीहरू, खाना रेडी भयो हाम्रो। भात छ, आँपको अचार, काँक्रा, मुला अनि यो चाहिँ नि भुटेको पर्क, यसमा ग्रेभी पर्क, क्याप्सिकम तरकारी अनि मासको दाल, लोकल मासको दाल छ। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। Bye bye.